लिङ्गबाट पिप जस्तो पदार्थ निस्किने, खैरो अथवा सेतो पदार्थ निस्किने, खास गरी बिहान, कहिलेकाहीँ हल्का कहिलेकाहीँ बेसरी पिसाब पोल्ने। त्यसबाहेक लिङ्गबाट सेतो सेतो चिप्लो पदार्थ बिहान बिहान, कहिलेकाहीँ सेतो नभएर खैरो पनि, कहिलेकाहीँ रगत मिसिएको रातो रातो खालको पनि, त्यस्तो चिप्लो पदार्थ, फोहोर पदार्थ लिङ्गबाट निस्किने, अण्डकोष दुख्ने, अण्डकोष कहिले रमरम कहिले मजाले बेसरी टनटन गरेर दुख्ने जस्ता विभिन्न लक्षणहरू पैदा भएका छन्। यौनाङ्गको सङ्क्रमण अथवा अविशिष्ट पिसाबको सङ्क्रमण भएको हुन सक्छ। नचिनियो भनेदेखि गनोरिया हो कि अन्य कीटाणुहरू भन्ने पत्ता लाग्दैन अनि तपाईँलाई गरेको उपचार काम नलाग्न सक्छ। उपचारले काम गरे तापनि पछाडि फेरि बल्झिने हुनसक्छ। त्यसले मान्छेलाई नपुंसकै पनि बनाउन सक्छ। पुरुषको शुक्रकीटहरूलाई चाहिँ अनहेल्दी बनाएर नपुंसकता निम्त्याउन सक्छ भने महिलाहरूको पाठेघर अथवा महिलाहरूको अण्डाशयलाई पनि सङ्क्रमण गरेर चाहिँ गर्भधारण गर्न अप्ठ्यारो बनाएर चाहिँ उनीहरूलाई चाहिँ बच्चा नपाउने पार्न सक्छ। तपाईँहरूलाई पटक पटक कहिलेकाहीँ हल्का कहिलेकाहीँ बेसरी पिसाब पोल्ने, त्यसबाहेक लिङ्गबाट सेतो सेतो चिप्लो पदार्थ बिहान बिहान, कहिलेकाहीँ सेतो नभएर खैरो पनि, कहिलेकाहीँ रगत मिसिएको रातो रातो खालको पनि, त्यस्तो चिप्लो पदार्थ, फोहोर पदार्थ लिङ्गबाट निस्किने, अण्डकोष दुख्ने, अण्डकोष कहिले रमरम कहिले मजाले बेसरी टनटन गरेर दुख्ने जस्ता विभिन्न लक्षणहरू पैदा भएका छन्। यदि यस्ता लक्षणहरू त पैदा भएका छन् भने तपाईँले के बुझ्नुपर्ने भयो भने मलाई अविशिष्ट अर्थात् नन स्पेसिफिक जेनाइटल अर्थात् यौनाङ्गको या युरिनरी अर्थात् पिसाबको इन्फेक्सन अर्थात् सङ्क्रमण, non specific genital infection, non specific urinary infection, जसलाई नेपालीमा अविशिष्ट यौनाङ्गको सङ्क्रमण अथवा अविशिष्ट पिसाबको सङ्क्रमण भएको हुन सक्छ। हुन सक्छ भन्दा पनि हो भन्नु अझ उपयुक्त होला। यौनाङ्ग र मूत्र प्रणाली कति अवस्थामा त साझा हुन्छन्, दुवैले एउटै काम गर्ने अथवा एउटैले दुईटै काम गर्ने अङ्गहरू पनि छन् हाम्रो शरीरमा। त्यस कारणले गर्दाखेरि पिसाबको सङ्क्रमण चाहिँ यौनाङ्गहरूमा पनि फैलिरहेको हुनसक्छ र यौनाङ्गका सङ्क्रमणहरू पनि पिसाबमा पनि फैलिरहेको हुनसक्छ। अब यस्तो अविशिष्ट अर्थात् नन स्पेसिफिक सङ्क्रमणहरू के कारणले हुन्छ त भन्ने कुरा धेरै व्यक्तिहरूलाई चासोको विषय भएको छ। सङ्क्रमण भन्ने बित्तिकै हावाबाट, पानीबाट, रगतबाट विभिन्न किसिमका कीटाणुहरू हाम्रो शरीरभित्र प्रवेश गरेर अथवा शरीरका जुन भागहरूमा सङ्क्रमण देखा परेको छ प्रत्यक्ष रूपमा त्यही भागहरूमा प्रवेश गरेर सङ्क्रमण पैदा हुन्छ। सङ्क्रमण भनेकै, सङ्क्रमण भन्ने शब्द हामीले बारम्बार यौन चिकित्सकहरूले प्रयोग गरिरहेको हुन्छन्, तपाईँले कति बुझ्नुभएको छ छैन भन्ने मलाई कहिलेकाहीँ शङ्का लाग्छ। त्यसकारण सङ्क्रमण भनेको त्यस्तो अवस्था हो जसमा रोग लाग्ने कीटाणुहरू, रोग लगाउने कीटाणुहरू हाम्रो शरीरमा प्रवेश गर्छन्। अघि नै मैले भने जस्तो कतिपय दूषित हावाबाट, दूषित पानीबाट, अर्काको रगतमा सङ्क्रमण भएको त्यो रगतबाट हाम्रो रगतसँग कन्ट्याक्ट भएर, कतिमा चाहिँ यौन रसहरू, पिसाब चाहिँ एक अर्काको मिसिएर त्यस्तो अवस्थामा पनि सङ्क्रमण हुनसक्छ। कीटाणुहरू हाम्रो शरीरमा प्रवेश गर्छन् र हामीलाई रोग लगाउँछन्। खास गरी रोग लगाउने कीटाणुहरूको प्रवेशलाई नै हामी सङ्क्रमण भन्ने गर्दछौँ। अब सङ्क्रमणको बारेमा राम्ररी बुझेपछि तपाईँलाई जहिले पनि हामीले भनेका कुराहरू बुझ्न अझ सजिलो हुन्छ। अब यौनाङ्गमा अथवा पिसाब प्रणालीमा कुन कुन किसिमका कीटाणुहरूले बढी सङ्क्रमण गर्छन् त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो गनोरिया हुनसक्छ, जो कि यौन सम्पर्कको माध्यमबाट नै सर्छ, यौन सम्पर्कको माध्यमबाट मात्रै सर्छ भन्दा पनि हुन्छ यो। त्यस कारणले गनोरियाको सङ्क्रमणलाई हामी नन स्पेसिफिक सङ्क्रमणमा जोड्दैनौँ, तर लक्षणहरू चाहिँ गनोरियाको सङ्क्रमणमा पनि लगभग उस्तै हुन्छ। गनोरियाको सङ्क्रमणमा चाहिँ लिङ्गबाट पिप जस्तो पदार्थ निस्किने, खैरो अथवा सेतो पदार्थ निस्किने, खास गरी बिहान अथवा दिउँभरि नै निस्किरहने तर बिहान चाहिँ अलि बढी निस्किने बाक्लो, अनि त्यसलाई निचोर्यो भने, लिङ्गलाई निचोर्यो भनेदेखि अथवा योनिबाट अलिकति दबाब दियो भनेदेखि त्यो अलि बढी पिप जस्तो पदार्थ निस्किने हुनसक्छ। र अर्कोतिर पिसाब पनि पोल्ने अनि लिङ्ग वा योनि चाहिँ शून्य जस्तो हुने, हल्का ज्वरांश पनि हुने, यस्तो भयो भनेदेखि र भर्खरै भर्खरै 1-2 दिन अगाडि अथवा 2-4 दिन अगाडि असुरक्षित यौन सम्पर्क भएको थियो अथवा सुरक्षित भए पनि कन्डम फुटेको थियो अथवा कन्डम लगाउँदा झिक्दाखेरि योनि रसहरू एकअर्काको, लिङ्ग रसहरू एकअर्काको मिसिए जस्तो लागेको थियो भनेदेखि गनोरिया भएको हुनसक्छ भन्ने बुझेर तपाईँले टेस्ट गर्नुभयो भने गनोरियाको कीटाणु हामीले स्वाब परीक्षणमा देखिन्छ। स्वाब भन्नाले हाम्रो यौनाङ्गमा चाहिँ सफा कीटाणु रहित बनाइएको कपासको स्वाब लिने स्टिकले झिकेर हाम्रो यौनाङ्गको पुरुषको लिङ्गको जुन भित्र जुन पिसाब वीर्य आउने पाइप हुन्छ त्यहाँबाट अथवा यो महिलाको चाहिँ योनि मार्गबाट अथवा पिसाबको मार्गबाट त्यसको मुखबाट केही पानी झिकेर जाँचिन्छ। त्यो जाँच्दाखेरि गरिने परीक्षणबाट गनोरिया भए नभएको तुरुन्तै पत्ता लाग्दछ। तर गनोरियाको त्यस कारणले सङ्क्रमणलाई, यहाँ मैले गनोरियाबारे पनि अलिकति उल्लेख गरिहालेँ, गनोरियाको सङ्क्रमणलाई तुरुन्त उत्तेजित भएर हामीले चाहिँ यो भएर म चाहिँ खतमै हुन्छु कि भनेर डराइहाल्नुपर्ने अवस्था हुँदैन। यसको राम्रो उपचार हुनसक्छ। तर तपाईँले यस्तो लक्षण देखिनासाथ तत्काल चिकित्सक कहाँ गएर, यौन चिकित्सक कहाँ गएर अथवा छाला तथा यौन रोग विशेषज्ञहरूले पनि यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ। उहाँले हेर्ने नै यही हो, यस्तो छालामा हेर्ने हो। अनि छालासँगै यौन चिकित्साको क्षेत्रमा पनि उहाँहरूले अन्य कुराहरू उहाँहरूले गर्ने होइन, उहाँहरूको विषयभित्र पर्दैन, गर्न त मिल्यो कोही नभएको बेलामा, तर यो सरुवा यौन रोगहरू भने उहाँहरूले पनि हेर्न सक्नुहुन्छ। र यौन चिकित्सकले, सेक्सोलोजिस्टले त यो विषय हेर्छ नै, उसकै परिधिभित्र पर्छ यो। त्यस कारणले यस्तो लक्षणहरू भएको छ भने तपाईँले जानुभयो भने टेस्ट गर्न भनिएला, टेस्ट गर्दिनँ, मलाई त टेस्ट गर्न खर्च छैन अथवा टेस्ट गर्न मन छैन, मलाई सिधै औषधि दिनुहोस् भनेर नमागिदिनुहोस् कृपया, किनभने नचिनियो भनेदेखि गनोरिया हो कि अन्य कीटाणुहरू भन्ने पत्ता लाग्दैन अनि तपाईँलाई गरेको उपचार काम नलाग्न सक्छ। उपचारले काम गरे तापनि पछाडि फेरि बल्झिने हुनसक्छ र पछि पछि त त्यही औषधिले फेरि काम नगर्ने पनि हुनसक्छ। त्यस कारणले टेस्ट गर्न दिनुहोस्, रगत, पिसाब र भर्सक यो स्वाबको पनि परीक्षण गर्न दिनुहोस्। अब यो त भयो गनोरियाको कुरा। अब गनोरिया बाहेक जति पनि कीटाणुहरू संसारमा अहिलेसम्म 70 भन्दा बढी कीटाणुहरू हाम्रो पिसाबको सङ्क्रमण र हाम्रो यौनाङ्गको सङ्क्रमणमा चाहिँ पाइएका छन्। अब 70 कुनै बेला थियो भने अहिले त ती कीटाणुहरूको सङ्ख्या नयाँ नयाँ पत्ता लाग्दै गएर सयौँभन्दा पनि बढेको छ। त्यस कारणले गर्दाखेरि कुन किसिमको, कुन ग्रुपको कीटाणुहरूले सङ्क्रमण गरेको हो त भन्नको लागि हामीले फेरि जाँच्नुपर्ने हुन्छ। जाँच्नु त्यही कुरा अघि नै जस्तो गनोरियामा जस्तै हामीले पिसाबको पनि परीक्षण गर्नु पर्यो। पिसाबमा कुनै कीटाणु देखियो, रोग लगाउने खालको कीटाणु, मानिलिउँ स्केरिसिया कोलाई भन्ने एउटा चाहिँ ब्याक्टेरिया हुन्छ, एउटा स्ट्रेन हुन्छ, त्यो कीटाणु चाहिँ हाम्रो पिसाबमा देखियो भने त्यो कति मात्रामा छ त, कति कडा औषधि दिने भन्नको लागि र त्यो कीटाणुले औषधि पचाउने गरेको क्षमता हासिल गरिसकेको पनि हुनसक्छ। त्योभन्दा पहिले कसैलाई यस्तै पिसाब सङ्क्रमण हुँदाखेरि राम्रोसँग औषधि नगरेर अथवा औषधि तत्काल खाएर अलिकति निको हुने बित्तिकै औषधि छोडिदिएको रहेछ, पुरा डोज उपचार गरेको रहेनछ भने त्यो कीटाणुले त्यो औषधिलाई पचाउन सक्ने क्षमता पैदा गरेर आफूमा ज्याद्रो भइसकेको हुनसक्छ। त्यस्तोमा फेरि सामान्य उपचारले काम नलाग्ने हुनसक्छ। त्यस कारण त्यसलाई पिसाबलाई कल्चर गरेर हेर्नुपर्ने पनि हुन्छ। अघि नै हामीले जुन गनोरिया सङ्क्रमण भन्यौँ, गनोरिया सङ्क्रमणको लागि मात्रै कल्चर गर्नुपर्ने सम्भावना कम हुन्छ, तर गनोरिया सँगसँगै अरू सङ्क्रमण पनि मिसिएर भएको रहेछ, पिसाब पोल्ने, अन्डकोष दुख्ने अथवा पिप जस्तो पदार्थ आउने या रगत मिसिएको पदार्थ आउने भने त त्यतिखेर पनि फेरि कल्चर गर्नुपर्ने पनि हुनसक्छ। त्यो जुन पिप जस्तो पदार्थ निस्केको छ त्यसको कल्चर गर्नुपर्ने हुनसक्छ। कल्चर भनेको चाहिँ त्यो कीटाणुलाई राम्रो वातावरण दिएर उनीहरूलाई खाना पिउने कुराहरू पनि दिएर झन् उनीहरूलाई माया गरी गरी हुर्काएर हेर्ने के उनीहरूको चरित्र कस्तो रहेछ त भनेर। थुप्रै त्यस्तो कीटाणु हुर्काइसकेपछि हामीले जमरा रोपे जस्तो दसैँमा त्यसलाई चाहिँ कहीँ रोपेर हुर्काइसकेपछि त्यसको आनी बानी व्यवहार के औषधिले त्यसलाई नाश गर्न सकिन्छ, केले मार्न सकिन्छ भन्ने हामीलाई पत्ता लाग्छ। त्यसपछि त्यस्तै औषधिहरू प्रयोग गरेर हामी त्यस्तै कडा, कति कडा छ स्ट्रेन भन्ने कुरा पत्ता लगाएर त्यसपछि हामी उपचार गर्नको लागि कहिलेकाहीँ 48 घन्टा 72 घन्टामा रिपोर्ट आउने कल्चर रिपोर्टहरू गरेर हेर्नुपर्ने हुनसक्छ। खैर यो बारेमा त म एकछिनपछि फेरि चर्चा गर्नेछु। अब पहिले हामी अरू के के कीटाणु हुन्छन् त भन्नेमा क्ल्यामिडिया भन्ने पनि एउटा कीटाणु हुन्छ। त्यो कीटाणुले गर्दाखेरि पनि खास गरी रगत आउने खालको सङ्क्रमण, पिसाब मजाले पोल्ने खालको, पछि गएर हाम्रो चाहिँ अन्डकोषहरूलाई नै हानि गर्ने खालको सङ्क्रमणहरू गराउन सक्छ। अब त्योभन्दा अर्को चाहिँ ट्राइकोमोनियासिस भन्ने एउटा चाहिँ प्यारासाइट कीटाणु हुन्छ। त्यो कीटाणुले पनि ट्राइकोमोनास भजाइनालिस भन्ने यसको नाम हो। अब यसले पुरुष स्त्री दुवैलाई सङ्क्रमण गर्न सक्छ। अनि यसबाट पनि कहिलेकाहीँ पिसाब पोल्ने, विभिन्न किसिमको स्राव आउने, गनाउने खालको, अनि पछि गएर अन्डकोषलाई पनि दुखिरहने, अप्ठ्यारो हुने पार्न सक्छ। अब यी त भए मूल मूल चिनिएका मूत्रनलीको सङ्क्रमण गराउने अथवा पिसाब नलीको सङ्क्रमण गराउने अथवा वीर्य नलीहरूको सङ्क्रमण गराउने यी तत्त्वहरू भए, यी चिजहरू भए, यी कीटाणुहरू भए। अब यसबाहेक हजारौँ कीटाणुहरू त हावामा हिँडिरहेका हुन्छन्, जसले कुनै पनि अवस्थामा कमजोर मान्छेलाई, जसको खानपिन चाहिँ राम्रोसँग सन्तुलित छैन अथवा जसको आनीबानी चाहिँ राम्रोसँग सन्तुलित आहार खाएर शरीर चाहिँ बलियो दुरुस्त राख्ने छैन, विभिन्न किसिमका मद्यपान, धुमपान, यो नसा लाग्ने पदार्थहरूको सेवन, समयमा नखाने, राम्ररी समयमा नसुत्ने, राम्ररी समयअनुसारको आनीबानी व्यवहार नगर्ने, यौनाङ्गहरूलाई फोहोर राख्ने, कसिएको लुगाहरू लगाएर थुनाएर राख्ने, यस्तो विभिन्न किसिमको व्यवहार भएका व्यक्तिहरूमा जति उनीहरूको दैनन्दिन जीवन चाहिँ असुरक्षित छ, जति उनीहरूले चाहिँ खानपिनमा शारीरिक स्वस्थतामा ध्यान दिँदैनन्, चाहे त्यो सफासुग्घरको कुरा होस्, चाहे ओस आफ्नो यौनाङ्गमा रहन दिने नदिने कुरा होस्, चाहे चाहिँ त्यसलाई कसरी प्रोटेक्सन गरेर राख्ने भन्ने कुरामा चाहिँ उनीहरूको ध्यान नपुगेर होस्, ती हावामा भएका विभिन्न जीवाणु कीटाणुहरू चाहिँ हाम्रो यौनाङ्गमा प्रवेश गरेर हाम्रो मूत्र प्रणालीमा, पिसाब प्रणालीमा प्रवेश गरेर हामीलाई रोग लगाउन सक्छन्। अब यस्तो हुँदा चाहिँ सधैँ हामीलाई यौन सम्पर्कबाट मात्रै अथवा यौनाङ्गबाट मात्रै घर्षण भएर मात्रै रोग सरेको हुँदैन। खास गरी गनोरिया बाहेकका यी मैले जति पनि अरू कीटाणुहरू यो भन्दैछु अहिले, ती कीटाणुहरू जसले नन स्पेसिफिक इन्फेक्सन गराउन सक्छन्, अविशिष्ट सङ्क्रमणहरू गराउन सक्छन्, ती कीटाणुहरू दूषित हावाबाट पनि सर्छन्, दूषित पानीबाट पनि सर्छन्। त्यस कारणले कतिपय व्यक्तिहरू मैले असुरक्षित यौन सम्पर्क गरेको छैन, मैले त कन्डम लगाएर राम्रोसँग गरेको, कन्डम फुटेको पनि थिएन, कन्डम झिक्दा लाउँदाखेरि कुनै किसिमको यौन रसहरू एकअर्काको मिल्ने सम्भावना पनि भएको थिएन, मैले कहीँबाट रगत अर्काको रगत लिएको पनि छैन, कतै पनि म चाहिँ यौन सम्पर्कबाट चाहिँ रोग सर्ने अथवा यौन सम्पर्कबाट सरेको रोग चाहिँ रगतको माध्यमबाट सर्ने घाउ भएको पनि छैन भनेदेखि मलाई कसरी आउँछ र भनेर ढुक्क परेर बस्नुहुन्न। तपाईँलाई लक्षण देखिसक्यो, पिसाब पोल्ने लक्षण देखियो अथवा पिप जस्तो पदार्थहरू आउने लक्षण देखियो, या लिङ्गको अगाडिको भागमा राता राता दानाहरू देखियो, योनिबाट गनाउने पानी आएको देखियो, या पिप जस्तो पदार्थ आउने देखियो, पिसाब पोल्छ, भित्र पाठेघरको वरिपरि हल्का चसचस घोचे जस्तो अथवा टनटन गरेर दुख्छ भने कुनै न कुनै यो मध्ये एउटा मात्रै लक्षण पनि तपाईँलाई देखियो भनेदेखि तपाईँले मलाई दूषित हावाबाट, दूषित पानीबाट वा चाहिँ वातावरण चाहिँ अनुकूल भएर विभिन्न कीटाणुहरू मलाई सरेछन् त्यो प्रणालीमा, त्यस कारणले मैले डाक्टर कहाँ जानुपर्छ भनेर तपाईँले यौन चिकित्सक कहाँ अथवा स्किन भिडी डाक्टर कहाँ गएर परीक्षण गराउनुपर्छ। लक्षण देखिसकेपछि चाहिँ, किनभने मैले अहिले यो अविशिष्ट सङ्क्रमणहरूको कुरा किन गर्दैछु भनेदेखि मान्छेहरू यौन सम्पर्कबाट मात्रै त्यस्तो यौनाङ्गको रोगहरू सर्छन्, यौनाङ्गका व्यथाहरू सर्छन् भनेर एक किसिमको भ्रममा छन्। निश्चित रूपमा यौनाङ्गमा नै सर्ने रोगहरू, यौनाङ्गबाट नै सर्ने रोगहरू, यौन सम्पर्कबाट नै सर्ने रोगहरू पनि छन्। अरू तरिकाबाट नसर्ने, यौन सम्पर्कबाट मात्रै सर्ने रोगहरू पनि थुप्रो छन्, जसलाई हामी एसटिडी अर्थात् सेक्सुअली ट्रान्समिटेड डिजिज भन्छौँ। तर एसटिआई अर्थात् सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनहरू जो कि सङ्क्रमण हुन्, ती सङ्क्रमणहरू चाहिँ एसटिआई चाहिँ यौन सम्पर्कबाट मात्र नसरेर यौन सम्पर्कबाट पनि सर्न सक्छन्। दूषित हावा, दूषित पानी, हाम्रो शरीरमा पोषणको अभाव भएर कुपोषण या यौनाङ्गलाई बढी गुम्स्याइएको कारणले वा त्यहाँ फोहोर बढी जमेको कारणले वा त्यहाँ चाहिँ यो ओस बढी भएको कारणले सर्न सक्छन्। त्यस कारणले त्यस्तो वातावरण आउन नदिन हामी सतर्क भएर हामीले नन स्पेसिफिक इन्फेक्सनहरू सर्ने सम्भावना त कम गर्नै पर्यो, रोक्नै पर्यो। सँगसँगै हामीले सरिहाल्यो भने के उपचार गर्ने भन्ने बारेमा पनि ध्यान दिनु पर्यो। टेस्टहरूको बारेमा अघि नै मैले भनिसकेको छु, रगतको टेस्ट गर्नु पर्यो, किनभने तिनै सङ्क्रमणहरू यौन सम्पर्कबाट सरेर वा अन्य तरिकाबाट दूषित हावा, दूषित पानी, दूषित कपडाहरू, दूषित वातावरणबाट सरेर पनि हामीलाई सङ्क्रमण गर्नेहरू पनि रगतसम्म जान्छन्। बिस्तारै तपाईँले त्यसलाई उपचार गराउनु भएन, त्यसलाई चाहिँ औषधि प्रयोग गरिएन, त्यसलाई औषधि र अन्य रोकथामको उपचारहरू पनि प्रयोग गरिएन भनेदेखि त्यो त मान्छेको रगतसम्म पुग्छ। बिस्तारै रगतसम्म पुगेर शरीरभरि फैलिन सक्छ, अन्य अङ्गहरूमा पनि सर्न सक्छ। जस्तो अण्डकोशमा जाने भनेको कहिलेकाहीँ वीर्य नलीको माध्यमबाट सङ्क्रमण सर्दै सर्दै जान्छ, कहिलेकाहीँ रगतको माध्यमबाट पनि सर्छ। त्यस्तै महिलाको पाठेघरसम्म सङ्क्रमण जान सक्छ, ओभरी अण्डाशयसम्म महिलाको सङ्क्रमण जान सक्छ। त्यसले मान्छेलाई नपुंसकै पनि बनाउन सक्छ। पुरुषको शुक्रकीटहरूलाई चाहिँ अनहेल्दी बनाएर नपुंसकता निम्त्याउन सक्छ भने महिलाहरूको पाठेघर अथवा महिलाहरूको अण्डाशयलाई पनि सङ्क्रमण गरेर चाहिँ गर्भधारण गर्न अप्ठ्यारो बनाएर चाहिँ उनीहरूलाई चाहिँ बच्चा नपाउने पार्न सक्छ। त्यसकारण यसको प्रभाव चाहिँ खतरनाक हुँदैन। एउटा निश्चित यौनाङ्गको वरिपरि अथवा पिसाब प्रणाली मात्रै चाहिँ रोकिएको छ, त्यहाँसम्म मात्रै लक्षणहरू देखिन्छ भनेर हामी ढुक्क परेर बस्नु हुँदैन। यो त कुनै समयमा हामीले उपचार गरेनौँ, यसलाई ध्यान दिएनौँ भने यो फेरि ती अङ्गहरूबाट सर्दै सर्दै रगतको माध्यमबाट शरीरभरि छरिएर शरीरभरि नै सङ्क्रमण फैलाउन पनि सक्छ। त्यस कारणले यसलाई अलिकति ध्यान दिएर हामीले अघि नै भने जस्तो रगतको जाँच, पिसाबको जाँच र अनि अर्को स्वाबको जाँच, अघि मैले त्यो गर्नुपर्ने हुन्छ। कतिपय कीटाणुहरूलाई अझ डिटेलमा जाँच्नु पर्यो भने त्योभन्दा पनि विशिष्ट जाँच प्रणालीहरू छन्। त्यो कीटाणुको डिएनए आइडेन्टिफाई गरेर जाँच्ने त्यो प्रणालीहरू चाहिँ अलि जटिल सङ्क्रमणहरूमा गरिने गरिन्छ। त्यसकारण मैले यहाँ धेरै चर्चा तिनीहरू बारेमा गर्न चाहिनँ, किनभने यो भिडियो अलि बढी टेक्निकल भयो भने तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ। यो मैले सर्वसाधारण जनताको लागि बताएको भिडियो हो। डाक्टरहरूलाई पढाउँदाखेरि त म योभन्दा अझै अर्कै तरिकाले टेक्निकल ल्याङ्ग्वेजहरू प्रयोग गरेर उनीहरूलाई कसरी रोग चिन्न सजिलो हुन्छ भन्ने बारेमा बताउँछु। तपाईँहरूलाई बताउँदाखेरि चाहिँ मैले कसरी तपाईँहरूले आफूलाई यो रोग भएको छ कि छैन पत्ता लगाउने, हामीले के के गर्छौँ, कसरी सतर्क हुने भन्ने बारेमा, कसरी बच्ने भन्ने बारेमा बताउँछु। अब बच्ने कसरी त? बच्नको लागि अब अर्को एउटा पक्ष साँच्चै मैले झन्डै छुटेको, तपाईँहरूलाई म एउटा के भन्छु भने फङ्गस सङ्क्रमण पनि यो अविशिष्ट नन स्पेसिफिक युरिनरी अर्थात् पिसाबको या जेनाइटल यौनाङ्गको सङ्क्रमणमध्ये एउटा पर्न आउँछ है त। त्यो फङ्गल सङ्क्रमण पनि स्वाबबाट पत्ता लाग्छ, रगतबाट पिसाबबाट भन्दा पनि स्वाबबाट। अघि मैले भने नि कपास रुओ, कीटाणु नभएको रुओले चाहिँ मान्छेको पुरुषको मूत्रनलीबाट, महिलाको मूत्रनलीबाट, महिलाको योनिबाट पानी लिएर जुन जाँच्ने जुन पद्धति छ नि, त्यसबाट छिटै पत्ता लाग्दछ। र फङ्गल सङ्क्रमण पनि एउटा महत्त्वपूर्ण कारण हो, जसलाई हामी ढुसी सङ्क्रमण पनि भन्ने गर्छौँ। यसको बारेमा धेरै मान्छेहरूले धेरै बुझ्न चाहनुहुन्छ, मैले पनि धेरैचोटि बोलिसकेको छु। यो पनि अविशिष्ट मूत्र प्रणालीको सङ्क्रमण अथवा अविशिष्ट यौन प्रणालीको सङ्क्रमण, non specific genital infection, non specific urinary इन्फेक्सनको प्रमुख कारण हो। यसमा चाहिँ धेरै मान्छेहरूलाई भित्र हल्का हल्का चिलाए जस्तो, पिसाब नलीमा अथवा योनिभित्र हल्का हल्का चिलाए जस्तो महसुस पनि हुन्छ, पोल्ने चर्याउने पनि हुन्छ महिलाहरूलाई त यो भित्र प्रवेश गरेर, जो कि सेतो पानीको शीर्षकमा मैले बताइसकेको छु। अब यहाँ पनि पुरुषहरूमा पनि त्यस्तै हल्का हल्का चिलाउने पनि हुन्छ, कतिपय व्यक्तिलाई सकसक भए जस्तो पनि महसुस हुन्छ। अनि पुरुषको चाहिँ छाला, अगाडिको छाला जुन हो त्यसको त काम छैन नि, तर धेरै मान्छेहरू त्यो काट्ने भन्यो भनेदेखि डराउनुहुन्छ, ए किन काट्ने, मुसलमान भइन्छ भन्ने ठान्नुहुन्छ। त्यस्तो होइन, केही काटेर केही राखेर स्वास्थ्यका कदमहरू अपनाएर हाम्रो धर्म परिवर्तन हुने, हाम्रो आस्था परिवर्तन हुने होइन। स्वास्थ्यको लागि जरुरी छ भने त्यो पनि गर्नुपर्छ। काम थियो त्यो अङ्गको भने हामीले त्यसलाई किन फाल्ने भन्ने सोच्नु पर्थ्यो, तर त्यो अङ्गको खासै काम त छैन, त्यसले त लिङ्गको अगाडिको छालालाई ढाकेर राख्ने हो। त्यो ढाकेर राखेको कारणले त्यहाँ सङ्क्रमण सर्ने बढी कारण यस कारण हुन्छ कि त्यो चाहिँ छालाको मुनिपट्टि कीटाणुहरू लुकेर बस्छन्। खास गरी यो फङ्गस जुन ढुसी जातिको सङ्क्रमण हो त्यो त त्यो छालाको मुनतिर गएर सेतो लेदो जस्तो मैल जस्तो भएर अथवा सुक्खा छ भने चाहिँ बुर्र हामीले चलाउँदाखेरि चिलाउने अनि त्यसलाई चाहिँ हातले मल्दाखेरि बुर्र धुलो जस्तो आउने हुनसक्छ। अब कतिको रातो रातो भएर चाहिँ ब्यालेनाइटिस अथवा ब्यालेनोप्रोस्थाइटिस जस्ता सङ्क्रमणहरू हुने, कतिको पुरुषहरूको चाहिँ अगाडिको छाला सुन्निने, चिरा चिरा परेर फुट्ने, पिसाब फेर्दाखेरि चहर्याउने, यौन सम्पर्क गर्ने गाह्रो हुने त्यस्तो हुनसक्छ। त्यस कारणले यी सबै अवस्था यसले ल्याउन सक्छ। अनि भाइरल सङ्क्रमणहरू पनि केही छन्, भाइरसको माध्यमबाट सर्ने, तिनीहरूले पनि पिसाब पोल्ने, अण्डकोशलाई चाहिँ रम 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 दुखिराख्ने, अनि बिमिराहरू चाहिँ पानीका फोकाहरू जिलजिल भएका फोकाहरू चाल्ना जस्तो गरेर एकै ठाउँमा छपक छपक आउने, जब राता राता बिमिराहरू पानी नभरिएको बिमिराहरू चाहिँ फङ्गस सङ्क्रमणले आउन सक्छ भने पानीले भरिएका जस्ता जिलजिल बिमिराहरू चाहिँ भाइरस सङ्क्रमणले आउन सक्छ। बढी पोल्ने गराउने चाहिँ फेरि भाइरस सङ्क्रमण हो। त्यसकारण HSV जस्ता सङ्क्रमणहरूलाई पनि हामीले अविशिष्ट सङ्क्रमणको रूपमा पनि बुझ्नुपर्ने हुन्छ। यी त मैले तपाईँलाई के के कीटाणुले गर्न सक्छन् भन्ने भने अब टेस्टको बारेमा पनि बारम्बार अघि बताइसकेँ। अब उपचारहरू हामी के के गर्छौँ त भन्दाखेरि धेरैलाई उपचारको बारेमा पनि जान्ने रहर हुन्छ। यद्यपि म तपाईँहरूलाई के भन्न चाहन्छु भने आफ्नै मनले आफैले औषधि खाएर कुनै पनि चिजको उपचार नगर्नुहोस्। किन नगर्नुहोस् भने तपाईँको टेस्ट भएको छैन, के कीटाणुले गरेको हो, लक्षणहरू एकअर्कासँग मिल्दाजुल्दा हुन सक्छन्, कीटाणु अर्कै पर्न सक्छ। अनि अघि नै मैले भने जस्तो कतिपय अवस्थामा त तपाईँले उपचार गर्नुहुन्छ, तपाईँलाई कति लामो उपचार गर्ने, कति डोज उपचार गर्ने, फेरि टेस्ट गरी गरी उपचार गर्नुपर्ने हुन्छ। त्यो न थाहा भएको कारणले गर्दाखेरि तपाईँले औषधि खानुहुन्छ, अलिकति लक्षण ठिक भयो भने छोडिदिनुहुन्छ, पछि त्यही कीटाणु तपाईँलाई बल्झिएर आउँछ अथवा फेरि त्यही कीटाणुले तपाईँलाई सङ्क्रमण गर्यो भनेदेखि अथवा तपाईँबाट सरेर अर्को व्यक्तिलाई सङ्क्रमण गर्यो भनेदेखि त्यो सङ्क्रमणमा त्यही औषधिले काम गर्दैन, उपचारले काम गर्दैन, त्यति मात्राले काम गर्दैन। त्यस्तो हुने हुनाले तपाईँहरूले आफै उपचार नगर्नुहोस्। तर म तपाईँहरूलाई केही जानकारी भने दिन्छु। जस्तो हामीले गनोरियाको लागि प्रयोग गर्ने विभिन्न किसिमका औषधिहरू छन्, डक्सिसाइक्लिन, सेफिक्सिम, त्यस्तै त्यो बाहेक इरिथ्रोमाइसिन भन्ने औषधि क्ल्यामिडियाको लागि हामी प्रयोग गर्छौँ। त्यही ग्रुपमा फेरि अन्य औषधिहरू डक्सिसाइक्लिनहरू पनि त्यही ग्रुपको औषधिहरू पर्छन्। त्यस्तै हामीले मेट्रोनिडाजोल चाहिँ हामीले ट्राइकोमोनासिसको लागि प्रयोग गर्न सक्छौँ। यस्ता विभिन्न एन्टिबायोटिक्सहरू, विभिन्न एन्टिफङ्गलहरू, विभिन्न एन्टिभाइरल एसाइक्लोभिर जस्ता औषधिहरू हामी प्रयोग गर्न सक्छौँ। अनि मलमहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। मलमहरू किन प्रयोग गर्ने? कोही चाहिँ मलम मात्रै भनिदिनुहोस् न मलाई भन्ने हुन्छन्। मलम मात्र भन्यो भने त बाहिरबाट आउने सङ्क्रमण, बाहिर जहाँ मलम लाइन्छ त्यहाँ भएको सङ्क्रमणलाई मात्रै मार्ने हो नि त। त्यहाँ सङ्क्रमण गर्ने कीटाणुहरू बसेका छन् भने तिनलाई फेरि पस्न नदिनको लागि हो। तर भित्र पसिसकेको हाम्रो वीर्य नलीमा, हाम्रो मूत्र नलीमा पसिसकेको कीटाणुहरूलाई त त्यसले मार्न सक्दैन। त्यसकारण त्यो रोग त फैलिएर जाने भयो। त्यसकारण रोग लागिसकेको अवस्थाको लागि त्यो मलमले थोरै मात्रै काम गर्छ। त्यो बाहिर बसेका जस्तो छालामुनि बसेका वा मुखमा बसेका सङ्क्रमणहरूलाई मार्नलाई काम गर्छ। महिलाहरूमा पनि इन्फाभिएट भन्ने, हामी इन्फेक्ट भिएट भन्ने विभिन्न किसिमका यस्ता अन्य विभिन्न मिक्स्ड चक्कीहरू आएको हुन्छन् जो योनिमा राख्न मिल्छ। त्यो योनिमा राखेको कारणले गर्दाखेरि त्यसले मलमको काम गर्छ, किनभने महिलाको यौनाङ्ग गहिरो हुने हुनाले त्यहाँभित्र त मलम पसाउन गाह्रो हुन्छ, मलमले त्यहाँको त्वचालाई हानि पनि गर्न सक्छ। त्यस कारणले त्यहाँ राख्ने औषधिहरू दिइएको हुन्छ। अब यिनीहरूको उपचारमा यिनीहरूको रोल पनि हुन्छ। फेरि उपचारमा गर्ने भनेको यिनीहरूले तत्काललाई सफा गरिदिने यौनाङ्गलाई, र त्यो सफा गरेको ठाउँमा त्यो चाहिँ कीटाणुहरू बस्न सक्ने ठाउँमा चाहिँ बसेर तिनीहरूले अरू थप आउने बाहिरबाट आउने कीटाणुहरूलाई रोकिदिने हो। तर तिनीहरूले नै मात्रै उपचार गर्छ भन्ठानेर तपाईँले मलम मात्र प्रयोग गरेर हुँदैन। लक्षण देखिसकेको छ भने तपाईँले खाने औषधि पनि खानुपर्ने हुन्छ, कतिलाई त इन्जेक्सन दिनुपर्ने हुन्छ। जस्तो गनोरियाको लागि त तपाईँले इन्जेक्सन सेफ्ट्रायोजोन 1 ग्रामसम्मको लिनुपर्ने हुन्छ। अब कसैलाई त्योभन्दा बढी 3 ग्राम पनि लिनुपर्ने हुन्छ। त्यो तपाईँले आफैले उपचार गर्नु थाल्नुभयो भने त तपाईँलाई थाहा हुँदैन नि। कतिपय औषधि तपाईँलाई नफाप्ने, तपाईँलाई रियाक्सन गर्ने खालको पनि हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँले त्यो औषधिहरूको सट्टा अर्को औषधि प्रयोग गर्नुपर्ने भयो। जस्तो एजिथ्रोमाइसिन पनि कहिलेकाहीँ प्रयोग गर्न सक्छौँ हामी। त्यही ठाउँमा एजिथ्रोमाइसिन प्रयोग गर्ने कि सेफिक्सिम प्रयोग गर्ने कि डक्सिसाइक्लिन प्रयोग गर्ने कि भन्ने निर्णय त चिकित्सकले गर्ने हो नि त। तर तपाईँहरूलाई जान्न मन लाग्ला, कतिपय ठाउँमा चाहिँ हामीले इम्युनिटी बुस्टरहरू, आयुर्वेदिक औषधिहरू यस्तो हुन्छन् कि कीटाणुलाई तत्काल नमारे पनि तपाईँको रोगसँग लड्ने प्रतिरोध शक्तिलाई बढाइदिएर तपाईँलाई त्यो रोगबाट लक्षणहरू देखिने अवस्था नै आउन नदिने हुन्छन्। आफै मरेर जाने त्यो कीटाणुलाई हाम्रो शरीरको शक्तिले नै मारेर पठाइदिने। त्यसो भनेर के आयुर्वेद औषधिले मात्र पुरा हुन्छ त? होइन। यस्तो सङ्क्रमणहरू लागिसकेको छ भने तपाईँले आयुर्वेदिक इम्युनो बुस्टरहरू जसले तपाईँको रोगसँग लड्ने क्षमता बढाइदिन्छ, ती कीटाणुको रोगसँग लड्ने क्षमता बढाइदिन्छ र तपाईँलाई चाहिँ त्यसबाट बचाउन मद्दत गर्छ, त्यसको प्रयोग र सँगसँगै तत्काल पसिसकेका जीवाणुहरूलाई नाश गर्नको लागि प्रयोग गर्ने औषधिहरूको एन्टिबायोटिक्स, एन्टिफङ्गल, एन्टिभाइरल, एन्टिप्रोटोजोअल औषधिहरूको प्रयोग दुइटै सँगै गऱ्यो भने अत्यन्त राम्रोसँग तपाईँले निको हुने वातावरण पाउनुहुन्छ। अनि अर्को कुरा पनि एउटा बुझ्नु पर्यो, अब यी सबै जति चाहे हावाबाट, चाहे पानीबाट, चाहे कुपोषणबाट, चाहे हाम्रो चाहिँ शरीरमा चाहिँ जुन किसिमको वातावरणहरू हामीले गुम्स्याइएको वातावरण तयार छौँ त्यसबाट सरेका रोगहरूको उपचार गर्दाखेरि लक्षणहरू देखिसकेको अवस्थामा एक्लै उपचार गरेर पुरा हुन्छ त? हुँदैन। तपाईँले तपाईँको आफ्नो यौन साथी, पति पत्नी वा प्रेमी जो छ, लिभिङ टुगेदर आउन सक्नुहुन्छ, कहिलेकाहीँ यौन सम्पर्क भइरहेको हुनसक्छ, कहिलेकाहीँ यो वेश्यावृत्तिबाट भएको यौन सम्पर्कमा पनि एकअर्कालाई दिनुपर्ने हुन्छ। त्यो धर्म पनि हो एक किसिमले, आफू बचेपछि अर्कोलाई पनि बचाउँ भन्ने। त्यस्तो अवस्थामा तपाईँले दुवै पार्टनरले उपचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ दुवैले पनि टेस्ट गर्नुपर्ने हुन्छ, तर ठिकै छ त्यो गर्नु भएन, तपाईँको नियमित पार्टनर छ, नियमित पार्टनरबाट नै रोग सरेको भन्ने कुरो लगभग निश्चित छ, तपाईँको अर्को पार्टनर छँदै छैन भने त्यस्तो अवस्थामा दुवैले सँगसँगै उपचार गर्नु भने फाइदा के हुन्छ भने दुवैको शरीरमा रोगसँग लड्ने औषधि पनि प्रवेश गरिसकेको हुन्छ, जसले गर्दाखेरि एउटाबाट अर्कोलाई फेरि यौन सम्पर्क गरेर पनि रोग सर्दैन। र पति पत्नी छ अथवा नियमित पार्टनर छ भने त यौन सम्पर्क नगरेर कैयौँ दिन उपचार हुन्जेल चुप लाएर बस्न पनि गाह्रो हुन्छ। खास गरी लक्षणहरू हराइसकेपछि यौन सम्पर्क गर्ने अवस्था पनि आउन सक्छ। कहिलेकाहीँ एकअर्काको शरीरलाई छालालाई छोएर अथवा दूषित पानी दूषित हावाबाट सर्ने सङ्क्रमण चाहिँ सँगै सुतेर सँगै विभिन्न तरिकाबाट पनि सर्न सक्छ। त्यस कारणले गर्दाखेरि यस्तो औषधिहरू दुवैले प्रयोग गर्यो भने यौन सम्पर्कबाट अथवा सम्पर्कबाट सर्ने सामान्य संसर्ग, सामान्य सम्पर्क, सामान्य छाला टु छाला कन्ट्याक्टबाट सर्न सक्ने सम्भावना पनि घट्छ। घट्छ होइन कि हट्छ। त्यस कारणले गर्दाखेरि दुवैजनाले अब जसलाई लक्षण धेरै देखिएको त्यसले अलि बढी मात्रामा औषधि प्रयोग गर्नु पर्यो, डोज अलि हाई होला। जसलाई सरेको हुँदैन त्यसलाई नसर्ने अथवा सरिसकेको छ, कीटाणु त अवश्य सरेको हुन्छ, तर सरेको कीटाणुले लक्षण देखाएको छैन भने उसलाई त्यो कीटाणु थप आयो भने त्यसलाई मार्ने डोजसम्म मात्रै अथवा त्यो सरिसकेकोहरूलाई तत्काल अरू सर्ने नपार्नको लागि मात्रै पुग्ने गरेको सामान्य डोजमा औषधि दिँदा पुग्छ। त्यसकारण दुवैजनाले औषधि प्रयोग गर्नुपर्छ। गरिएन भने जसले औषधि प्रयोग गरेर निको भयो फेरि आफ्नो जुन पार्टनरलाई सारेको छ उसको रोग प्रतिरोधक शक्ति बलियो भएर उसलाई लक्षण नदेखिएको होला, उसबाट फेरि त्यही रोग आफैलाई फिर्ता सर्छ र आफूलाई फिर्ता आउँछ, अर्को व्यक्तिसँग सम्पर्क गर्न जानै पर्दैन, त्यहीँबाट त्यहीँ फर्किन सक्ने सम्भावना हुन्छ। यसरी उपचार गर्ने हो। अब यो बारेमा मैले आज जति तपाईँलाई वर्णन गरेँ सायद मलाई लाग्छ यति काफी छ। यसमा मैले गनोरिया जस्तो स्पेसिफिक सङ्क्रमण यौनजन्य सरुवा रोगको पनि चर्चा गरेँ भने अन्य कीटाणुहरूको पनि चर्चा गरेँ। सबैको नाम लिन चाहिँ सम्भवै हुँदैन, किनभने non specific transmissible urinary or genital यति कीटाणुहरू छन् कि तिनीहरूको नाम लिएर साध्य पनि हुँदैन। तिनीहरूको उपचार चाहिँ हामीले अलग अलग औषधिहरूबाट गर्न सक्छौँ। र सबभन्दा चारवटा कुरा, चार मन्त्र याद गर्नुपर्ने हुन्छ। कसिएको भित्री वस्त्र नलाउनुहोस्, राति सुत्दाखेरि या त भित्री वस्त्र खुकुलो लगाएर सुत्नुहोस् या त्यति मात्रै लगाएर जाडो भयो भने बरु सिरक ओढेर सुत्नुहोस्, या तपाईँले चाहिँ प्यान्ट लाउनु भएको छ भने, ट्राउजर लाउनु भएको छ भने भित्र कट्टु नलाउनुहोस्, राति हावा खेल्न दिनुहोस्।
पिसाब फेरेपछि, पानीमा नुहाएपछि वा पानीले भिजेपछि यौनाङ्ग अथवा तपाईँको पसिना आएको छ बाहिर कतै हिँड्दा भने यौनाङ्गलाई पुरुषको हकमा चाहिँ छालालाई माथिसम्म तानेर 2-3 मिनट सुक्न दिनुहोस्। जहिले पनि ओस बढी रहन नदिनुहोस्। नियमित सफा गर्नुहोस् तर ओस रहन नदिनुहोस्। पानीको प्रयोग गरिरहनुहोस् तर ओस नआउने वातावरण तयार गर्नुहोस्। नाइलनको सुतीको अन्डरवेयरहरू, अन्डर गार्मेन्टहरू, प्यान्टीहरू प्रयोग नगर्नुहोस्। सुतीको प्रयोग गर्नुहोस्, नाइलन र पोलिस्टरको प्रयोग नगर्नुहोस्। मैले यहाँ अघि सुतीको प्रयोग नगर्नुहोस् भनेको छु, त्यो गल्ती हो। सुतीको धागोको प्रयोग गर्नुहोस्, कपासबाट बन्ने धागोको चाहिँ खास गरी त्यसमा ओस रहँदैन, त्यो प्रयोग गर्नुहोस्। त्यसबाहेक साबुनहरूको अथवा चाहिँ चिप्लो पदार्थहरूको चाहिँ यौनाङ्गमा प्रयोग नगर्नुहोस्। प्रयोग गर्नुहुन्छ भने पनि मजाले त्यसलाई धोएर सुक्खा बनाउनुहोस्, भर्सक त प्रयोगै नगर्नुहोस्। अनि हरेक दिन भित्री कपडाहरू जुन लाउनुहुन्छ तिनीहरूलाई चाहिँ फेर्नुहोस् र धोएर घाममा सुकाउनुहोस्। यो चारवटा कुराहरू चाहिँ बच्नको लागि गर्न नबिर्सनुहोस्। धन्यवाद। आजलाई यति। केही तपाईँका प्रश्नहरू छन् भने तपाईँहरूले यो युट्युबको कमेन्ट बक्समा लेखेर पठाउनुहुन्छ, गोप्यता रहनेछ, म त्यसको जवाब पनि दिनेछु। र प्रत्येक शनिबार अब मैले अबका कार्यक्रमहरूमा यो भन्दै जानेछु, प्रत्येक शनिबार मैले साँझ म युट्युबमा लाइभ बस्ने निर्णय गरेको छु। त्यतिखेर तपाईँहरू प्रत्यक्ष रूपमा उपस्थित भएर मसँग अन्तर्क्रिया गर्न सक्नुहुन्छ। धन्यवाद। अहिलेलाई यति नै।